र यहाँनिर तपाईँहरू आउनु चाहनुहुन्छ भने कन्ट्याक्ट नम्बर मैले राखिदिएको छु। आजको मेरो यात्रा एकदमै स्पेसल पर्पजको लागि हो। अन्तसम्म हेर्नुहोस् अनि तपाईँले इन्जोय गर्नुहोस्। Hello guys, this is me Ashish Rai from Gorubathan. र म अहिले घर पनि निस्किसकेको छु। देख्नुहुँदैछ है, I am not taking my car, मेरो गाडी पनि लगेको छैन, स्कुटीमा पनि छुइनँ, म हिँड्दै जाँदैछु। हाम्रो यहाँ गोरुबथान टारबाट बजार अलमोस्ट 2.5 किलोमिटरको दूरी हो। बिचमा पाइहाल्ला कि लिफ्ट भनेर चाहिँ म हिँड्दै जाँदैछु। सो म आज कहाँ जाँदैछु भन्दाखेरि चाहिँ आज हाम्रो चाहिँ गेट टुगेदर हुनेवाला छ साथीहरूसँग। युनिभर्सिटी पढ्दै गर्दा या भनौँ कलेज पढ्दादेखिकै चिनजाना साथीहरूसँग आज फेरि भेटघाट, हाम्रो रियुनियन जहिले पनि वर्षमा एकपल्ट हामी गर्ने गर्छौँ। सो फ्रेन्डसिप चाहिँ यस्तो खालको बन्ड हो जसले चाहिँ हाम्रो लाइफलाई है अझै रोमाञ्चक बनाउँछ, अझै जिउन लायकको बनाउँछ। त्यसकै लागि चाहिँ आज म निस्किरहेको छु र आज म तपाईँहरूलाई लैजानेछु मेरो साथीहरूसँगै भाया सिलगढी भएर चाहिँ बुङकुलुङ। So Bungkulung is a very very beautiful place. म पहिला पनि त्यहाँनिर गएको छु है। यदि तपाईँहरू बुङकुलुङ जानुभएको छैन भने यो भिडियो अन्तसम्म हेर्नुहोस् अनि इन्जोय गर्नुहोस् र म त्यहाँ कसरी पुग्छु र मेरो को को साथीहरू छ त्यो पनि तपाईँले देख्नुहुनेछ। तपाईँले हेर्नु बाटोमा लिफ्ट पाएँ र बजार आइपुग्ने बित्तिकै यहाँ बस पनि आइपुग्यो। यो बस चाहिँ लाभाबाट आएको, लाभा टु सिलगढी, र म यही बसमा अब जानेवाला छु। सो बस पनि गुड्यो र मेरो गोरुबथानदेखिको यात्रा पनि सुरु भयो। वेल, अहिले म आइपुगेको छु चम्पासरी मोडमा है। सो यहाँनिर चाहिँ मेरो साथी मलाई पिकअप गर्नु आउँदैछ। So I'll wait him here. साथीसँग बात मार्दा चाहिँ ऊ निस्किसकेको छैन रहेछ। सो I decided कि म अलिकति वक गरेर अलिक अगाडि जान्छु है, प्रधान नगरसम्म। त्यहाँ चाहिँ अर्को साथीको घरमा हामी भेट हुने। यो टाइम चाहिँ सिलगढी विशेष गरी प्रधान नगरहरू पनि है एकदमै भिडभाड हुन्छ। धेरैजना माथिबाट अहिले तल झरेको हुन्छ। सो वेदर पनि एकदम प्लेजेन्ट छ, त्यसले गर्दा पनि हो मान्छेहरू एभ्री विन्टरमा चाहिँ यहाँनिर झर्ने गर्छ। अर्कै भाइब्स हुन्छ क्या यहाँनिरको, विन्टर भाइब्स अर्कै छ। समरमा त फेरि यो ठाउँमा आम्मामा गरमले गर्दा केही सक्दैन। सो त्यसले गर्दा म पनि यो अलिक कुल वेदरको आनन्द उठाउँदै यहाँनिर वक गर्दै नै जाँदैछु। सो वेल, रविलाई चाहिँ यहीँ भेटिहालेँ मैले।
A few moments later.
यहाँ बडा रिसाएर रिसाएर म ढिलो आएको। बडा त यङ भएछ त हौ।
अर्को पालिदेखि चाहिँ आफ्नो आफ्नो गाडी, अर्को पालिदेखि चाहिँ आफ्नो आफ्नो गाडी।
ए बडा, अँ म गोरुबथानबाट गाडी लिएर आउँछ हो।
पहिला जहिले पनि म ढिलो हुन्छु यहाँ पर्खिँदा पर्खिँदा। बात मार बात मार।
छजना मान्छे छ, थुप्रो थुप्रो गाडी के गर्नु लान्छ, दुईवटा गाडी हो बस। अँ भन्न।
यसो यहाँ अड्काउ न, अड्किन्छ अरे।
So I got my drinks यहाँनिर मोन्स्टर है। यो चाहिँ वाइट मैले खाएको थिएन, यो चाहिँ सुगर फ्री रहेछ, त्यही लिएर आएको छु।
हामी त आफै मन्स्टर हुन्छु बेलुका, हामी नखाइने बेलुका मन्स्टर, ज्याक डेनियल्स खाएर मन्स्टर। मात्रै बुझ्छु म, लास्ट वर्ड र फर्स्ट वर्डले मात्रै बुझ्छु।
यहाँ हाम्रो साथी प्रशान्त यो इन्ट्रोको लाइनमा त। सो यहाँ चाहिँ अब साथीको गाडी छ यहाँ, त्यो चेन्ज म यहाँबाट चाहिँ अब यसकोमा जाँदैछु। ल म आएँ।
आम्मा, के हो अन्त?
हेलो साथी, अन्त रवि अन्त ढिलो न ढिलो गरेर।
जहिले पनि ढिलो गर्छ। भयो।
ल यहाँ चाहिँ साङडुपसँगै अब यो गाडीमा आजको म्यानेजमेन्ट यसले नै हो।
हाई। हो नि।
अब यसलाई जता लाग्छ त्यतै जानुपर्छ हो। सो अहिले चाहिँ हामी स्पटमा आइपुग्यौँ है, यहाँ बुङकुलुङको जङ्गल क्याम्पमा। र यहाँ हाम्रो स्टे चाहिँ यहाँनिर हुनेवाला छ। जस्ट सो you, यहाँ स्पेसियस मजाको छ, अर्ग्यानिक है।
In the midnight glow where the stars align, we lose ourselves in the rhythm divine. Underneath the sky painted with dreams, we're chasing the echoes of silent screams. Caught in the spell of the cosmic night, where fantasies bloom in the pale moonlight. We'll let go of all that we know.
यो ठाउँमा तपाईँहरूलाई आउनु मन लाग्यो भने चाहिँ तपाईँहरूले गुगलमा खोज्दा हुन्छ है, बुङकुलुङ जङ्गल सफारी लेख्यो भने चाहिँ त्यहाँ आइहाल्छ। कन्ट्याक्ट नम्बरहरू पनि तपाईँ यहाँ आएर, विशेष गरी यहाँनिर क्याम्पिङको लागि चाहिँ एकदमै दामी छ। सो अहिले चाहिँ हामी यहाँ बुङकुलुङको त्यो ग्यामोट ब्रिजमा आएको छौँ। यो चाहिँ एक्चुली त्यो ग्यामोट भन्ने कम्पनीले बनाएकोले गर्दाखेरि चाहिँ ग्यामोट ब्रिज है। यहाँ चाहिँ तपाईँहरूले यता देखेर अस्ति त्यो जुन चाहिँ भल पहिरो आयो नि है, त्यति बेला चाहिँ एकदमै भारी मात्रामा यो एरियामा क्षति भएको थियो। तपाईँले सुन्नुभयो, धेरैजनाको प्रपर्टी सँगसँगै कतिजनाको लाइफ पनि गुमाउनु पऱ्यो यहाँनिर है। अनि यहाँ पर जुन चाहिँ देख्नु हुँदैछ यो चाहिँ हाम्रो साथी अरुणको रिजोर्ट रहेछ। त्यहाँ चाहिँ लक्कीली के भयो भन्दा त्यो खोला तपाईँले देख्नुहुँदैछ नि, बिचमा चाहिँ रिजोर्ट छ, दुईपट्टिबाट चाहिँ खोला चाहिँ बढेर आयो, तर बिचको चाहिँ प्रपर्टी चाहिँ जोगाइदिएको छ। यतातिर नत्र भए तपाईँले देख्नुहुँदैछ यहाँ अहिले पिकनिकर्सहरू एकदम भारी मात्रामा रहेछ। यो हाइट पनि हेर्नु भने एकदमै माथि छ है। सो यहाँनिर पिकनिकर्सहरूको एकदमै बेसी हुन्छ, भोलि अझै बेसी हुन्छ होला, भोलि 26 जनवरी है। यहाँनिर पनि तपाईँले देख्न सक्नुहुन्छ है।
कसले भिडियो कल गरेको?
हामी चाहिँ भेटिबस्छ है
हामी त एकदम भेट भएर आउँछ, गाडीमा भेट हुन्छ, गाडीमा क्रस हुन्छ, कोही बेला घुममा देख्छ। तिमीलाई त घुममै मात्रै देख्छ, अरू जग्गा देख्दैन।
सरसँग चाहिँ हतपत भेटेन आफ्टर लङ टाइम।
पशुसँग कोही बेला गाडी अस्ति पछाडि बोलाउँदो रहेछ मलाई दार्जिलिङबाट गाडी।
Long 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 time
योसँग पनि भेट भएको छैन आजकल त, यो पनि बिजी छ, सब बिजी छ।
सब बिजी छ।
सान्डुसँग त डेली भेट, हामी चिया सँगै खान्छ,
सो त्यसले गर्दा ऊ रवि झन् त्यहाँबाट गयो है।
हामी चिया खान्छ सँगै, नान्टु दाको चिया।
वर्षमा एकपल्ट चाहिँ हामी सधैँ भेट्ने गर्छ है।
म पनि जान्छु नि कोही बेला त कोटी चाहिँ
यो मैले पूजा सारी सारी भेटेको साथीलाई चाहिँ, आशिष साथीको पूजा सारिदिउँ हामीले।
घरबाट आप्पालाई पर्मिसन मागी मागी।
Well, we are back to jungle camp again. र अब चाहिँ हाम्रो दुईजना साथीहरू आउनु होला छ। सो हामी टोटल 7जना आज चाहिँ है। सो आफ्टर लङ टाइम म पनि साथीहरूसँग भेट्दैछु। लास्ट इयर चाहिँ मेरो भेट भएन कोहीसँग।
म त बाइक कुदाएर आएको जाडोमा के भयो
एन्डिङ आइपुग्यो,
कालु
यस यस ए साथी, यहाँ त अँध्यारो त हिँड्नु हुँदैन एक्लै एक्लै।
चितुवा हेभी छ यहाँ, अस्ति भर्खर पनि त।
भूपेश पनि आइपुग्यो यहाँ। सो आज चाहिँ हामी यति 7जना।
कति पऱ्यो तँलाई यो?
इभी स्कुटी यहाँ साथी लिएर आएको छ, नर्मल चार्जिङबाट है।
यो यस्तो गरेर चाहिँ डिक्की हो यहाँ हेर्नु।
ए खोइ यो चाहिँ चार्ज भएको 40, एकदमै सजिलो रहेछ।
यो चाहिँ 40
The next morning.
Hi, good morning. It's 7 in the morning है। बाहिर अलिकति चिसो रहेछ। खोला यहाँ तलपट्टि छ, त्यसले गर्दा खोलाको हावा बिहान र बेलुकी चाहिँ अलिकति खोलाको हावा चल्दो रहेछ। त्यसले गर्दा यो ठाउँमा आउँदाखेरि अलिकति ज्याकेट्सहरू चाहिँ बिहान लिएर आएको राम्रो, बेस्ट। माथि अर्को हटमा चाहिँ साथीहरू उठिरहेको छ त्यहाँ पनि। सो म पनि भित्र गएर ज्याकेटहरू हेर्छु है। सो अब चाहिँ साथीहरू नि उठिसकेको छ, एक दुईजना चिया खाँदै होला माथि। So let's go for a tea.
Sound proof हुनु।
किन हेपी घुर्यो?
म त काबु नै भएको नि त। खोइ मलाई त म घुरेको थाहा भएन, रवि घुरेको चाहिँ मलाई थाहा छ।
कस्तो घुरेको हो त? एउटा पज हुन्छ नि घुर्दाखेरि, अलिकति शान्ति हुन्छ नि। छैन नि हौ, एसेन्डिङ डिसेन्डिङ हुन्छ नि। आम्मामामा। टोक लाग्नै पर्छ अन्त बेला।
सब
त्यही भएर चाहिँ यो जस्तो सुत्नु गएको यसलाई पुऱ्याउनु गएको, म पछि पछि गएको यो।
त्यो कर्सिङको
रविसँग हो
रवि अब यो टाइगर भएको छ, टाइगर, महा टाइगर, सदाको भन्दा डरलाग्दो।
अलि उठेको थिएन है।
ए
रोयल टाइगर है।
आमाम, नन स्टप हौ, छैन पजै छैन।
मोबाइल हेर्दा हेर्दा घुरेको।
आमामामामा, उतापट्टि घुरे कम त होला यसलाई फेरि। यो पनि तेरिस मैले कुरा गरेँ कि रविले घुर्छ होला, अब एकछिनमा त आफै हिँड्यो। मैले त ठेल्थेँ, उयो त के गरेँ, ठेलेर उयो गरेर।
एउटा थिचेर।
साथीको स्कुटीमा चाहिँ फोनले सब अपलोड हुँदो रहेछ है, गीतहरू पनि रहेछ
जिरो जिरो आयो, तिनमा जिरो आयो।
यहाँनिर। ल रमिता भयो यो स्कुटी त।
ए सुरु गरेको।
A few moments later.
अहिले चाहिँ हामी अलिकति तल घुम्दै आएको छौँ। यो चाहिँ पुरानो बाटो रहेछ, यो ब्रिटिसको समयमा बनेको बाटो होला। सो उहिले चाहिँ यहाँनिर ब्रिटिसहरू यताबाट आएर चाहिँ यहाँ माथि एउटा बङ्गलो थियो अरे, यहाँ बस्थ्यो अरे। त्यहाँदेखि सेकेन्ड चाहिँ माथि मिरिकमा भने कहाँ भने है सेकेन्ड बङ्गलो?
जोरबङ्गलो ए मिरिकमा,
मिरिकमा, त्यहाँबाट चाहिँ दार्जिलिङमा है। यहाँनिर चाहिँ यो सिजनमा अहिले तपाईँले सुन्नुहुँदै होला चराहरू एकदमै बेसी मात्रामा हुँदो रहेछ। मैले यहाँ अहिले भर्खर नौलो प्रकारको चराहरू देखेँ, सो मैले नदेखेको चराहरू। सो बर्ड लभर्सहरूको लागि यहाँनिर त्यो पनि रहेछ।
कति सौ वर्ष पुरानो
यो तल यो लामपातेको बोटमा पनि धेरैवटा चराहरू देखिँदैछ।
यो यसको आफ्नो आफ्नो नामहरू। यो बाटो बनायो नि, बाटो बनायो, यो ढुङ्गाहरू छ नि, यो ढुङ्गा लगाएको छ नि तिमीले, यो ढुङ्गाको अलग
यसो ज्ञान दिँदैछ यहाँ साथीले।
एउटा त्यो नाम्चीको ठुलो पुल,
तिन तले पुल,
तिन तले पुल, बुङकुलुङ।
बुङकुलुङ तिन तले पुल यहाँ तलनिर छ अरे।
फोन गर्नु नि अन्त यसलाई।
अनि यो त हेर्नु नि त, सलिड रहेछ अहिलेसम्म नि, होइन?
के?
तल त वाल तक्दा टाइपको छ नि, बाहिर चिल्लो न चिल्लो कि, तर त्यो निकाल्यो भने भित्र यति लामो ढुङ्गा त्यसरी तल अहिले पनि छ।
यो ब्रिटिसहरूले बनाएको टाइममा दामी जग्गा थियो त यो बुङकुलुङ।
100
दामी दामी जग्गा रहेछ हौ।
यो त उयो भयो नि त, एउटा चाहिँ ट्रान्सपोर्टेसन, अन्त हिजो अस्तिसम्म बुङकुलुङ त मान्छे आउनु डराउँथ्यो।
त्यो त
हो त।
सो बिहान उठेर तल एकछिन छोटो हाइक गएपछि चाहिँ यहाँ हाम्रो ब्रेकफास्ट पनि भयो। अब केही क्षणमै निस्किने र बिहानको अहिले 9 बज्नु लागेको छ। ओके गाइस, सो आजलाई यति नै है। So we are checking out from here. र यहाँनिर तपाईँहरू आउनु चाहनुहुन्छ भने कन्ट्याक्ट नम्बर मैले राखिदिएको छु अश्विन दाहरूको, तपाईँहरू यहाँनिर कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। र विशेष गरी यहाँनिर चाहिँ नानीहरू लिएर तपाईँहरूले क्याम्पिङ एडभेन्चर क्याम्प पनि उहाँहरूले गराउनुहुन्छ, त्यो इन्क्वायरी गर्नु सक्नुहुन्छ यो फोन नम्बर दिएकोमा। टेन्टको पनि यहाँ प्रबन्ध छ है, तपाईँको डे स्टेको लागि आउनु पनि सक्नुहुन्छ। एकदमै ग्रुप स्टे फ्यामिलीसँग पनि आउनु सक्नुहुन्छ। जसले चाहिँ अब अलिकति एडभेन्चरस लाइफस्टाइल मन पराउँछ उहाँहरूको लागि एकदमै दामी जग्गा छ यहाँनिर है। सो यति भन्दै आज तपाईँहरू समक्ष बिदा लिँदैछु। आशा गर्छु तपाईँहरूलाई मन पऱ्यो होला। If you like this, subscribe र लाइक गर्नु चाहिँ नबिर्सिदिनु होला एन्ड do comment है।
That's all for today, guys. Bye. See you in the next video.